बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका सहाबाहरूको श्रेष्ठता को श्रृङ्खलामा अबू तलहा रदियल्लाहु अन्हुको श्रेष्ठता बारे हामी कुरा गर्न गइरहेका छौँ। अबू तलहा अल अन्सारी रदियल्लाहु अन्हु, अबू तलहा अन्सारी रदियल्लाहु अन्हु चाहिँ अन्सारी सहाबी हुन्, अर्थात् मदिनामा चाहिँ मदिनाको मूल निवासी उहाँ हुनुहुन्थ्यो अनि इस्लाम स्वीकार गर्नुभयो। उहाँ चाहिँ बनी आदि बिन अम्र बिन मालिक बिन अन्नज्जार गोत्रबाट हुनुहुन्थ्यो। उहाँ चाहिँ इस्लाम स्वीकार गर्नुभयो र दोस्रो दल जुन चाहिँ मक्का गएर इस्लाम स्वीकार गर्न गएको थियो र नबी सल्लल्लाहु अलैहि वसल्लमलाई बैअत लिएको थियो, त्यो दलमा चाहिँ उहाँ पनि सहभागी हुनुहुन्थ्यो। र त्यसपछि चाहिँ मदिना जब नबी सल्लल्लाहु अलैहि वसल्लम हिजरत प्रवास गरेर आइसक्नुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लमको चाहिँ साथ कहिले पनि छोड्नु भएन, सँगसँगै हुनुहुन्थ्यो। यहाँ महान सहाबी अबू तलहा रदियल्लाहु अन्हु हुन्। अबू तलहा रदियल्लाहु अन्हुको विषयमा आउँछ, अबू तलहा रदियल्लाहु अन्हुले चाहिँ अनस रदियल्लाहु ताला अन्हु की आमा को दोस्रो श्रीमान पनि हुनुहुन्थ्यो, किनकि पहिलो श्रीमान अनस रदियल्लाहु ताला अन्हु की आमाको पहिलो श्रीमान अर्थात् अनस रदियल्लाहु ताला अन्हुको बुवाको निधन भइसकेको थियो। अनि त्यसपछि दोस्रो विवाह जुन उहाँको आमाले अबू तलहा रदियल्लाहु ताला अन्हुसँग गर्नुभएको थियो। अनस बिन मालिक रदियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि अबू तलहाले एकपटक उम्मे सुलैम अर्थात् अनस रदियल्लाहु ताला अन्हु की आमालाई चाहिँ भन्नुभयो कि मैले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको आवाज आज धेरै कमजोर थियो, चाहिँ यस्तो आवाज मैले सुने अनि मलाई लाग्छ कि उहाँलाई धेरै भोक लागेको थियो, भोकले गर्दा उहाँ चाहिँ राम्रोसँग बोल्न सक्नुहुन्थेन। उहाँले भन्नुहुन्छ कि अब उम्मे सुलैमले भन्नुभयो कि हो, सही हो। अनि चाहिँ उहाँले भन्नुभयो कि के तपाईँ अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भोक लागेको छ, मलाई चाहिँ यो आभास भयो उहाँको आवाज चाहिँ कमजोर थियो, मसिनो थियो, के तपाईँसँग केही छ? आफ्नो श्रीमती उम्मे सुलैमलाई उहाँले भन्नुभयो। उम्मे सुलैम रदियल्लाहु अन्हाले भन्नुभयो हो छ। अनि उहाँले चाहिँ केही जौको रोटी चाहिँ उहाँले दिनुभयो। अनि त्यसपछि उहाँले आफ्नो दुपट्टामा त्यस जौको रोटीलाई एकपट्टि बाँधिदिनु भयो अनि एकपट्टि चाहिँ उहाँको काँधामा, अनस रदियल्लाहु ताला अन्हुको काँधामा चाहिँ बाँधिदिनु भयो। अनि बाँधेर चाहिँ उहाँले भन्नुहुन्छ अनस रदियल्लाहु ताला अन्हु कि मलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ पठाउनु भयो, म अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कहाँ पुगेँ अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम मस्जिदमा सहाबाहरूको साथमा बसिरहनु भएको थियो। अनि म गएर त्यहाँ चाहिँ उभेँ। अनि मलाई देख्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि के तपाईँलाई अबू तलहाले पठाउनु भएको हो, तपाईँलाई अबू तलहाले पठाउनु भएको हो? भन्नुभयो कि हो अल्लाहको रसुल, अब उहाँले नै पठाउनु भएको छ। उहाँले भन्नुभयो कि फेरि सोध्नुभयो के खाना दिएर पठाउनु भएको छ? भन्नुहुन्छ कि मैले भने, अनस रदियल्लाहु अन्हु भन्नुहुन्छ, मैले भने हो अल्लाहको रसुल खाना दिएर उहाँले पठाउनु भएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सबैलाई जुन उहाँको साथमा सहाबाहरू बस्नुभएको थियो सबैलाई भन्नुभयो अनि कि आउनुहोस् अब सबै चाहिँ खानाको लागि जाउँ। भन्नुहुन्छ कि म पनि आएँ अनि मलाई त अब डर लाग्न थाल्यो, म अगाडि अगाडि हुँदै चाहिँ आएँ अनि आएर मैले अबू तलहा रदियल्लाहु अन्हुलाई मैले चाहिँ बताएँ यो कुरा कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम एक्लै होइन, सबै सहाबाहरूको साथमा आइराख्नु भएको छ। अबू तलहा रदियल्लाहु ताला अन्हु पनि अलिकति चाहिँ ऊ गर्नुभयो होइन, र आफ्नो श्रीमती उम्मे सुलैमलाई भन्नुभयो कि अब के हुन्छ, हामीलाई चाहिँ सबैलाई खुवाउने केही पनि छैन, केही धेरै त छैन, सबैलाई कसरी खुवाउने? अल्लाह उहाँले भन्नुहुन्छ, उम्मे सुलैमले के भन्नुभयो, जवाफ के दिनुभयो? भन्नुभयो अल्लाह व रसुलहु आलम, अल्लाह र उनको रसुललाई धेरै थाहा छ। अब हामीले भनिसकेका छौँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम लिएर आउँदै हुनुहुन्छ सबैलाई, अब उहाँले केही न केही गर्नुहुन्छ भनेर आश लिएर चाहिँ उहाँ चुप लाग्नुभयो। अनि अबू तलहा चाहिँ निस्केर जानुभयो, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई भेट्नुभयो। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम र अबू तलहा साथसाथमा अब भए। अनि यस प्रकार नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यो चाहिँ रोटी लिएर चाहिँ त्यसलाई मिक्स गरिदिनु भयो। अनि उम्मे सुलैमले ल्याएर त्यसमा घिउ चाहिँ हालिदिनु भयो। एक प्रकारको त्यो मिठो खाना भइहाल्यो, गुलियो भइहाल्यो। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सबै सहाबालाई 10-10 जना गरी बोलाउँदै जानुभयो कि 10 जनालाई पसाल्नु अनि 10 जनालाई खानालाई भन्नु। त्यसमा बसेर सबै 10 जना खाए, पेटभरि खाए, फेरि निस्किहाले, फेरि दोस्रो दललाई बोलाउनु भयो, 10 जना फेरि खाए। यसै गरी सबै सहाबाहरू पेटभरि खाइहाले अनि खाना चाहिँ त्यत्तिकै रहिरह्यो। यो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको चमत्कार पनि थियो। आदरणीय दर्शकवृन्द, भन्नुहुन्छ कि अनस रजियल्लाहु ताला अन्हु कि लगभग चाहिँ 70 देखि 80 सहाबाहरू थिए अनि सबैले पेटभरि खाए, सबैले पेटभरि खाए। यो हुन् अबू तलहा रजियल्लाहु अन्हु। नबी सल्लल्लाहु अलैहि वसल्लमको आवाज सुनेर उहाँलाई आभास भयो कि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भोक लागेको कारण उहाँको आवाज चाहिँ मसिनो भएको छ, उहाँको आवाज राम्रो छैन। अनि केही नभएको अवस्थामा पनि श्रीमतीलाई सोध्नुभयो, केही छ खानेकुरा बोलाइदिउँ? श्रीमती पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमसँग कति स्नेह र प्रेम, श्रीमानले भन्ने बित्तिकै उहाँले जे पनि थियो त्यो चाहिँ दिइहाल्नुभयो। आदरणीय दर्शकवृन्द, यो हामी सबैको लागि महत्त्वपूर्ण पाठ हो, महत्त्वपूर्ण पाठ हो। नबी पैगम्बर अल्लाहको तर्फबाट चयनित भएको सम्पूर्ण मानिसहरूमध्ये सबैभन्दा उत्कृष्ट, पैगम्बरहरूमध्ये पनि सबैभन्दा उत्कृष्ट नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम खानेकुरा नभएर भोको बस्नु भएको छ र उहाँसँग प्रेम गर्ने उहाँका सहाबा र साथीहरू पनि यस्ता आफूले नखाएर उहाँलाई प्राथमिकता दिने सहाबाहरू थिए।